भर्खै मात्रै जयकिशन बस्नेतले पोस्ट गरेको स्ट्याटसबाट नराम्रो तवरमा फर्की फर्की चलचित्रमा विवाद निस्क्यो भने यता जयकिशन बस्नेतलाई समुदायगत रूपमा आपच्य शब्द र जातीय विभेद गरेको शब्द बोलेको भन्दै कारबाहीको दायरामा ल्याउनका लागि माग गरेका छन् दलित समुदाय। जयकिशन बस्नेतले आफ्नो स्ट्याटस मार्फत यस प्रकारका कुराहरू व्यक्त गरेको छन्, जसले जातीय रूपमा चाहिँ विभेदपूर्ण तरिकाले चाहिँ कुरा गरेको र समुदायगतलाई तोकिएको आरोप यहाँबाट स्पष्ट पाउन सकिन्छ। अनमोल केसीले अब 5 लाख होइन 1.5 करोड लिँदा पनि हुन्छन्। 3 जना सार्कीहरू सिद्धाउँछु भन्दै आएका थिए, आफै सकिए। अब यो पोस्टमा डलरहरू फेरि खनिन्छन् होला। जयकिशन बस्नेत फेरि रोक्दैनन्, उनले अर्को लेख्छन्, एउटा कुरा याद राख, गफ होइन, साइबर सेना अरिङ्गालहरूको भरमा न फिल्म चल्छ न त राजनीति, उनले भनेको छन्। हिजोको मेरो एउटा चिक्देलवालाको लागि पोस्ट एउटी चाहिँ डिलेट हानिदिएको रहेछ, त्योभन्दा पनि कडा आउँछ मेरो। म काठमाडौँ फर्केपछि त झन् धेरै कुराहरू बाँकी छ, तयार भएर बस। बलात्कारीहरूलाई ग्याङ तिमीहरूको लागि कमेन्टले मेरो रौँ पनि हल्लिँदैन भनेर उनले भनेको छन्। त्यसको साथै उनले शब्दबाटै थाहा हुन्छ र त्यसको काउन्टर दिनका लागि आर्यन सिग्देलले लेखेका छन्, उनलाई काउन्टर दिएको छन् र आर्यन सिग्देलले जयकिशन बस्नेतले जुन स्ट्याटस लेखेको थियो त्यो पोस्टलाई सेयर गर्दै उनले लेखेका छन्, उनलाई काउन्टर जवाफ दिएको छन्। शब्दबाटै थाहा हुन्छ एजुकेटेड र अनएजुकेटेड मान्छे, यस्तो व्यक्तिलाई खै के भनौँ, कुन्ने केलाई चलायो आफैलाई छिटा, गधालाई धोएर चाहिँ कहिले पनि गाई नबन्ने रहेछ भनेर उनले संज्ञा दिएको छन्। त्यसको साथै अहिले दलित समुदाय जयकिशन बस्नेतदेखि रुष्ट भएका छन्। उनले 3 जना सार्कीहरू भन्दै बलात्कारीको ग्याङ भन्ने संज्ञा दिएको थियो। त्यो संज्ञाका कारण उनले नराम्रो विवादमा चाहिँ परिरहेको छन्। उनलाई कारवाहीको मागको दायरामा ल्याउनका लागि ल्याउनुपर्छ भन्ने किसिमको चाहिँ धेरै छिटाफुटा चाहिँ कमेन्टहरूमा आइरहेको छ भने धेरै मान्छेले चाहिँ उनलाई उनको विरुद्ध चाहिँ लेखिएको छन् र धेरै मान्छेहरूले चाहिँ उनलाई कारवाही गर्नुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने किसिमको चाहिँ प्रयोग गरेको छ। मैले आज कसैसम्म पनि नराम्रो कसैको चाहिँ कुबालो चाहेको छैन, तर किन हो यो सब के का लागि हो, जसको सिनेमा जे चलेको आखिर नेपाली सिनेमा हाम्रै लागि त होइन, फाइदा होइन र भनेर चाहिँ उनलाई काउन्टर जवाफ दिएको छन्। यो के हो, यो के हो र किन राख्यो, किन डिलिट गर्यो, पुरा कुरा चाहिँ जयकिशन बस्नेतले ल्याउँछ अनि बचेछु भने, किनकि सब कलाकारहरू नेताकै पो लगानी पो रहेछ, केस केस भन्ने तेलमा आज मलाई चाहिँ यिनीहरूको सिधाउन सक्छन्, जिउँदा आयो भने म पोल खोलाउन प्रमाणसहित। उनले यस प्रकारका कुरा पनि प्रयोग गरेको छन्। जयकिशन बस्नेत पछिल्लो समयमा उनले विभिन्न किसिमका हरकतहरू गरिरहेको अवस्था पनि देख्न सक्नुहुन्छ। बलात्कारी ग्याङ खनिरहेका यति बेला चाहिँ मसँग यो बालबालिकाको चन्दाको चाहिँ धन्दा धेरै गरेको छ रविले, जस्तै जसको सप्रमाण म खोल्छु र अब कि कसो भोजराज थापा लामो घाँटी कति चाहिँ अरब खाइस भन्नका लागि सक्छन्। अब काठमाडौँ आएपछि अर्को एउटा इन्टरनेसनल ठगको पनि पोल खोल्छु, जो श्री केसको लागि केस भन्दै खरबपति भएको छ। यसको चाहिँ प्रचार प्रसार गर्ने कलाकारहरू अथवा नेताहरू दुवै साउथ अफ्रिका लगायत विभिन्न चाहिँ देशमा नायिका मोडलहरूको मानव तस्करी गर्ने महापत्रकारलाई पनि छोड्दिन। कति पैसा खाएर यो सब गरिस्। अनि अर्को चाहिँ कुरा दर्जीमा थर भएका बाल चाहिँ गायकहरू ब्याङ्क खातामा अहिले कति पैसाले लियो त्यसको बारेमा पनि हर हिसाब गर्छु। म पुण्य होइन तिमीहरूको पैसामा बिक्ने बुझिस् भनेर उनले यस प्रकारका कुरा गरेको छ। पछिल्लो समयमा पुजार सार्कीले त्यो दलित उत्पीडन र अन्याय र अत्याचारलाई कथावस्तु बनाई सिनेम्याटिक भाषामा प्रस्तुत भएको एउटा अब्बल सिनेमा बनेका छन्। पुजार सार्की नाम आफैमा पनि अचम्म लाग्दो रहेको छ। पुजार सार्कीद्वारा पढेका युवती र युवा पुजारीहरूलाई उनकी प्रेमिका मन्दिर र सरसफाइ लगायतका काम गर्ने मैया छिन्। उनी सार्की हुन् र उनीहरूको बीचमा प्रेम अङ्कुराउँछन्। अर्का पात्र छन् मैते। खासमा उनी चाहिँ दमाई परिवारका लागि हुर्किएका पनि जन्मले उनको लागि कुनै पनि अत्तोपत्तो छैन। खासमा उनलाई दमाई परिवारले कतै पनि भेटेर पालेको हुन्। मैतेसँग चाहिँ मगरकी छोरी गौमायाको प्रेम छ। यसरी फरक जातीय पृष्ठभूमि युवयुवतीबीच जब प्रेम बन्धनमा जोडिन्छन्, जात व्यवस्था नै भिलेन बनेर देखा पर्छन्। प्रेममा यस्तो हतियार हो जसले कहिले काहीँ चाहिँ विद्रोह गर्न उक्साउँछन्। यस फिल्ममा चाहिँ त्यही हुन्छ। चोखो प्रेममा चाहिँ जात व्यवस्था चाहिँ तगारो भनेपछि उनीहरू व्यवस्था विरुद्ध लड्न थाल्छन्।
कथाको सेरोफेरोमा 2045-46 सालको राजनीतिक परिवर्तन बुनिएको छ। पटकथालाई हेर्दा यसमा कुनै पनि बनावटी नायक नायिकालाई राम्ररी देखाउन गरिने अधिकांश वा अधिक श्रृङ्गार पनि केही देखिँदैन। लाग्छ पात्रहरू हाम्रो गाउँको जस्तो देखिन्छन्। जस्तै फिल्मको शीर्षक आर्यन सिग्देलको पात्रबाट लिए तापनि कथामा चाहिँ वास्तविक नायक भने प्रदीप खड्का हुन्, किनभने मूल कथा नै उनकै वरिपरि घुमेको छ। अत्यन्तै उनकैबाट हुन्छन्। पल शाहको भूमिका सहयोगी पात्रको रूपमा चाहिँ भए तापनि उनले आफ्नो भूमिका न्याय गरेकै छन्। फिल्मभरिकै सबै पात्रहरूले राम्रो अभिनय त गरेकै छन्, तर त्यसमध्ये कथा र पात्र सुहाउँदो जीवन्त अभिनय गरेका छन्। मैतीको बाबुको चाहिँ भूमिका रहेका सुभाष गजुरेलले उनको चाहिँ अभिनय गर्दा पनि उनी साँच्चीकै दमाई पात्र देखिएको छ। पुजार सार्कीका निर्माता सुभाष भूषालले यसका साङ्गीतिक वा गरेका यसको चाहिँ सङ्गीत वा नृत्य मौलिक रहेको छ। खास गरी मगर समुदायमा चाहिँ नाचे कौरा नृत्य यहाँ प्रस्तुत गरिएको छ भने यो फिल्मको लागि मूल कथा भनेको जातीय विभेदले ग्रसित समाजले बाहुन र सार्की तथा दमाई र मगरको अन्तर्जातीय प्रेम रहेको छ। पल शाहको उपल्लो जातको पात्रको भूमिकाको साथै तत्कालीन समयमा कम्युनिस्ट पार्टीका लागेका भूमिका नेताको भूमिकाका छन्। गाउँमा शोषित र उत्पीडनका लागि अधिकारको कुरा गर्दै उनीहरूलाई सङ्गठित गरेको छन्। दर्शकहरूलाई हलसम्म तान्ने पहिलो विषय स्टार भएको हुँदा यो चलचित्रमा यसको कमी त परको कुरा हो, यसलाई भरपुर प्रयोग गरिएको छ। कथाको कुरा गर्दा बलिउडका अधिकांश चाहिँ चलचित्रहरू प्रेमको वरिपरि घुम्ने भएको र यो फिल्मको लागि त्यसमा अपवाद छैन। पञ्चायतकालमा धनकुटाको छिताङ्गा वा छिन्ताङ तथा सिन्धुपाल्चोकको पिस्कर्म काण्डले धेरै मानिसको लागि मारिएको दलित पनि मारिएको थिए, तर त्यसको पृष्ठभूमि अन्तर्जातीय विवाह चाहिँ थिएन। मुख्य पात्रले जुन रूपमा चाहिँ गाउँलेले हत्या गर्छन् त्यसले 4 वर्ष अघिको नवराज विका र उनका 5 जना साथीको हत्यासँगै सिधै जोड्न सकिन्छ। यो चलचित्रको लागि राम्रो र सशक्त पक्ष भनेको आफ्नो भूमिका काल र कसरी चाहिँ कम्युनिस्ट पार्टीले दलित बस्तीहरूलाई पनि सेल्टर रूपमा चाहिँ प्रयोग गरेको छन्। पञ्चायती व्यवस्था ढलेपछि कसरी सत्ताको लागि आफैले प्रतिगामी भनेको शक्तिहरूसँग गाँठ जोड गरेर दलित लगायत चाहिँ उत्पीडन समुदायले धोका दिएको भन्ने कुरा चाहिँ सजीव सरल ढङ्गले देखाएको छ। अहिले नेपालको कम्युनिस्ट पार्टी राजनीतिक विश्वास गर्ने दलित समुदायको ठुलो तापकेलाई यही नियति भोगिरहेको छन्, किनभने नवराज विका र उनका साथीहरूसँग मार्ने र माओवादीका डम्बर बहादुर मल्ल हुन् भने उनीहरूको समूहलाई बचाउनका लागि खोज्ने माओवादी पार्टीका जनार्दन शर्मा हुन्। सम्भवतः आफूलाई कम्युनिस्ट पार्टी भन्ने राजनीतिक शक्तिले धोका दिएको हुनाले फिल्ममा मुख्य पात्रहरू पुजार र मैतेको विभत्स हत्या हुन्छ भने वास्तविक जीवनमा नवराज विका र उनका साथीहरूको दलित अधिकारको चाहिँ आन्दोलन वा विद्रोहको दियाले 35 वर्षको अन्तरालमा उनी निभेको छैन भन्ने सन्देश कम्युनिस्ट वा तर अन्य विचारमा सिद्धान्त वा प्रतिनिष्ठ भएको पल शाह मार्फत दिन खोजिएको छ। अहिले नेपालको दलित आन्दोलन वा आश वा त्रासको राजनीतिक डुबे वा मृत प्राय भएको छन्। दिनदिनै हत्या, हिंसा र अधिकारको लागि खोसिँदा जाँदा पनि रमिते भनेर चाहिँ बसिरहेको छन्। यस्तो अवस्थामा चलचित्र लेखक र विकास सुवेदी र निर्देशक दिनेश राउतले हामीलाई ठुलो गुण लगाएका हुन्। भन्छु दलित आन्दोलनलाई जगाउनका लागि नेपालमा सम्पूर्ण 42 लाख दलितले यो चलचित्र एकपटक हेर्नै पर्ने देखिएको छ। जातीय समस्या र केवल दलितको मात्र नभएर नेपालका सम्पूर्ण गैर दलित र त्यसमा चाहिँ न्यायप्रेमी नेपालीको भएको हुँदा यो चलचित्र हेरेर केवल मनोरञ्जन मात्र नलिएर समाज बदल्नका लागि कसिनुपर्छ। गम्भीर कथावस्तुमा बनेका फिल्म हलमा जाने युवा दर्शकको लागि रोजाइमा नपर्ने भएको हुँदा यस्तो नामले दर्शकलाई हलसम्म तान्छ कि भन्ने तान्दैन हेर्न बाँकी रहेको छ। तर फिल्ममा चल्नका लागि सामान्य चार कुराहरू आवश्यक पर्छ भनिन्छ: कथा, स्क्रिप्ट, सङ्गीत वा नायक नायिकाहरू। अब चर्चा गरौँ स्टारहरूको। अहिलेको चल्तीका चाहिँ सबै स्टारहरूको यस फिल्ममा राम्रो जमघट रहेको छ। अर्थात् यो फिल्ममा चाहिँ आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह जस्ता चर्चित र चक्लेटी अनुहार भएका नायकहरूले वरिपरिको कथावस्तुमा घुमेको छन्। त्यसपछि महिला पात्रहरूमा चाहिँ अञ्जना बराइली र परीक्षा लिम्बू रहेको छ। यो चलचित्रले अन्य सहयोगी कलाकारहरूको रूपमा टेलिभिजनमा चलचित्र क्षेत्रका लागि कलाकारहरूलाई लिएको छ। त्यसले निर्माण पक्षले चलचित्र निर्माणमा कुनै पनि कन्जुसाइ गरेको छैन भन्ने देखिन्छ। दर्शकहरूलाई हलसम्म तान्ने पहिलो विषय स्टार भएको हुँदा यो चलचित्र यसको कमी त परको कुरा हो, यसलाई चाहिँ भरपुर प्रयोग गरिएको छ। कथाको कुरा गर्दा बलिउडका अधिकांश चलचित्रको प्रेमको वरिपरि घुम्ने भएको हुँदा यो फिल्म पनि त्यसमा अपवाद देखिएको छैन।